Hello, welcome to the YouTube channel Rider Life Vlog हैन। म चाहिँ अहिले तालको छेउमै आइसकेको छु हैन। म चाहिँ यता राइड हेर्दै थिएँ, केटाहरू चाहिँ पौडी खेल्ने भनेर आएको रहेछन् हैन। आजको दिन शनिबार है, अब मलाई पनि अति कस्तो कस्तो लाग्छ यो शनिबार दिन के, खासै मन पनि लाग्दैन। अब केटाहरूमा पौडी खेल्न खान हेर्न सक्, उहाँ पौडी खेले खान तिनीहरू मजाले। अनि म चाहिँ यता भिडियो बनाउँछु होइन, कन्टेन्ट सन्टेन्ट। अब केटाहरू पौडी खेलेको कन्टेन्ट, ए दामी खेल्दा रहेछ नि त केटाहरू त बिचमा गयो यार। मलाई फेरि पौडी खेल्न आउँदैन कि। उहाँ ए त्यहाँ त डुबाउँछ हौ। दुईजना पौडी खेल्दै खान्, दिपक भाइ र दाइ हो एउटा चाहिँ। सो आज शनिबार होइन, मलाई फेरि शनिबार खासै यो 7 दिनमा सबभन्दा अल्छी लाग्ने दिन चाहिँ शनिबार हो क्या होइन। अब आजको वेदर पनि राम्रै भएर केटाहरू सबै काइकिङहरू के भन्छ पौडी खेलिरहन्, काइकिङ गरिरहन्, काइकिङ गर्दैछन् केटाहरू। अब मैले त चिन्दिनँ को हो है, यसै क्लिप बनाइदिएको। डुङ्गा उहाँ झन् डेन्जर पौडी खेले खाने उहाँ त आमामामा डेन्जर पौडी खेले खान होइन। ए त्यति सानोमा पौडी खेलेर उता बिचमा जाऊ। केटालाई लास्टै गर्मी भयो जस्तो पौडी खेल्न आएर छन्। अब गर्मी महिनामा पनि झ्याउ पानी पऱ्यो भने झ्याउ दिमाग खराब यार। तालको छेउमा जोस हावा आउँछ, शीतल हावा। ऊ त्यहाँ फेरि डुड त्यो सबै माटै माटो आहा त्यहाँ।
उहाँ पौडिनु पर्ने क्या अरूमा। अनि मान्छेहरू चट्ट आएर बस्ने गर्ने त्यस्तो खालको।
डुङ्गा बस्न चाहिँ मजा त मजा आउँदो रहेछ क्या होइन, तर लास्ट गर्मी छ है। त्यो साधनमा हिँड्नेलाई नि यो हात त डेन्जर पोल्ने क्या, चिर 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 चिर। स्पिड हुँदा चाहिँ खासै केही पनि पोल्दैन होइन, तर हल्का स्पिड कम भयो भने चाहिँ डेन्जरै पोल्ने क्या। त्यहाँ चाहिँ आज के बनाउने शनिबार होइन, मलाई फेरि शनिबार फेरि खासै मनै पर्दैन क्या। हजुरलाई भयो कति छिटो हो त नि, नहेर
सबैले हेर्छ के अरे
पानी मुनि गएर हेर्ने रे। अब के माछा छोप्ने क्या त्यहाँ मुनि गएर अब हेरेर।
ध्यानमा बसिन्छ है।
के को ध्यान हो?
म माथि उत्रिन्छु अब।
डेन्जर जुममा खिच्दियो मैले त।
फेरि जाऊ क्या माथि।
गाली खायो अघि।
त्यहाँ पनि रमाइलो छ आमामा चिच्चार है। माथि छतमा चाहिँ पठाओ इन्स्योर राइड रहेछ होइन, इनड्राइभ हुनुपर्ने थियो, पठाओ भएछ। के भनौँ के भनौँ हुन्छ है। गर्मी, हाई गर्मी, हाई गर्मी, हाई गर्मी। हजुर ओ तिमी त्यहाँबाट डाइभ हान, मुनि मुनिबाट यहाँ आऊ क्या, यहाँ आइपुग सक्छौ? ल यता स्टार्ट भयो, एक सेकेन्डमा नि माथि निकाल्छ टाउको फेरि पागल। मान्छे कहाँ कहाँ खै ल। ए कति 5 मिटर नि आनु तिमी त त्यहाँबाट त।
लगाएर हात चालेको ढङ्ग है, खुट्टाले मुनि भुइँमा टेक्दै हातमा चाले जस्तो एक्टिङ पारेर पौडी खेल्न आए जस्तो एक्टिङ पारेको क्या उसले चाहिँ। चढ्न धेरै कोसिस गरिरहेको तर चढ्न सकिरहेको छैन। अनि ओए ल चढे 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 ल चढे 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 ल आमामामा ल चढे चढे ल ल ऊ त्यो टुप्पोमा जाऊ है। ओए ल मिठो डाइभ हाने ल है ल है आमा ल ल कहाँसम्म आइपुग्छ त डाइभ हानेर ल त्यहीको त्यही निस्क्यो फेरि। डुङ्गामा आएर सुतिरह अहिले चाहिँ
मजा आयो यार।
मजा आयो है। यो डुङ्गा डुबेको तिम्रो कारणले त होला नि त होइन। यस्तो यस्तो पानी हिलो होइन, अब यस्तोमा आएर नुहाइरहन् केटाहरू। अब के हो अब कहिलेकाहीँ केटाहरूको त्यो पनि दिमाग फुस्किन्छ कहिले कहिले। You also welcome to the vlog है। त पनि मेरो भ्लगमा। ओए मेरो हेलमेट हो त्यो पागल। हाँ यो पनि मेरो भ्लगमा स्वागत छ यो गाईलाई पनि, ऊ त्यो कुकुरलाई पनि स्वागत छ, भाग्दैछ है। यता आयो कुकुर। ओए यता आइज, ओए यता आइज। खैरे सब खैरो खैरो रहेछ, गाई पनि खैरो, कुकुर पनि खैरो, सबै खैरे। अनि खैरेहरू पनि छन् फेरि। तिमीलाई यहाँबाट निस्किनै दिन्न अब, पानी यहाँ भिडियो गरे गरे गरेर तिमीलाई यहाँबाट बाहिर आउनु दिन्न म अब।
नदिने बस्छु
बिचराले कट्टु पनि लाखाइन होइन,
मलाई आएन।
त्यही हो, त्यही भएर हो बाहिर आउन खोजेको नखोजेको है। यो भिडियो जान्छ युट्युबमा।
हेलो गाइज भन्छु के म, के म साथेर भन्नुहुन्न।
ल भन नि त अनि पागल। ल ल समातेर भन।
Hello guys,
Welcome to the Phewa lake.
welcome to the Phewa lake. अरू
अरू के भन्ने ल भन नि तिमी भन नि ल के भन्नु।
भन्नु न, म भन्छु के भन्नु न।
केटाहरूको चाहिँ स्विमिङ खेलेर भ्याइयो होइन, अब यहाँ चटपट खाने खुवाउने भन्ने कुरो भयो यिनीहरूले। हाँ चटपट खुवाउने कसले हो? चटपट खुवाउने कसले हो?
होइन। हेलो गाइज, हेलो, कसरी गर्ने हो?
त्यो औँला थियो के?
खै खतरा छु त
तिमी मान्छे ह्यान्डसम छौ त।
गाइज। यता के भन्छ एउटा फुच्चेले भल गाइज, यता एउटा गाई चरिराखेको छ, एउटा उता बोका उभिरहेको।
को म बोका हानेको होइन? बोका त बोका कस्तो हुन्छ? तिमी यस्तो हुन्छ बोका।
Welcome to guys. अरू के भन्ने रे फेवा लेक?
के भन्ने खै?
मेरो दारी हेर्नु, दारी यस्तो दामी है यो दारी। आफ्नो दारीमा खै गरेँ।
कसको दाइ राम्रो तिम्रो र मेरोमा?
ल कमेन्ट रे के भन्नु यत्रो हुन्छ।
अफकोर्स मेरै छ नि होइन।
ओ सन्दीप दाई बल्ल
ल भयो ल, हावातालमा भिडियो बनाइरह त्यो मेमोरीमा के भएछ खैरेलाई फेरि चिल्लाएछ है। Welcome to the YouTube है मेरो भाइ, युट्युबमा स्वागत छ है तिमीलाई पनि।
त्यो भलक बन्द गर्ने नि एउटा कुरा
के चाहिँ भन्ने हो तिमीले भन न। अब हामी नुहाउने कार्यक्रम सक्यो होइन, अब तिमीले चटपट खुवाउने होइन,
नआउने होइन, पौडी चटपट खानु दाई
चटपट खुवाउने कसले हो?
आउनु न, तपाईँको नाममा चटपट खानु।
भयो ल, आलु छोडायो सुरुमा चाहिँ।
त्यसरी बोल्ने न, अर्कै गरेर बोल्ने। ल हेर्नुहोस् है गाइस, त्यहाँ छिल्का कपडा उतारिँदै हुनुहुन्छ आलुको।
कसरी बोल्ने?
अब अनि त्यसपछि त्यो आलुको कपडा उतारिसकेपछि त्यसलाई निचर्नुहुन्छ, अनि त्यसपछि त्यसरी भन्ने हो।
आजकल फेरि होइन मेरो गर्लफ्रेन्डलाई पनि हेब्बी चटपट मन पर्ने फेरि। मैले नि आजकल फेरि हेब्बी चटपट खान मन लाग्छ कि मलाई पनि फेरि आजकल गर्लफ्रेन्डले खाने भएर के, नत्र मलाई फेरि खान मन लाग्दैन।
ए तपाईँको नि गर्लफ्रेन्ड छ? के गर्लफ्रेन्डले खाने ठाउँमा तपाईँ हुनुभयो चटपट खाने?
हँ
गर्लफ्रेन्ड हुने ठाउँमा कि तपाईँ हुनुभयो चटपट खाने भनेको?
गर्लफ्रेन्ड मसँग कहिले पनि जान्न चटपट खान, अब उसलाई अब मसँग जाने मन लाग्न अरे।
एउटा पानी देऊ न।
निकाल्नुहोस्।
कति हो नि?
कैँचीले पो काट्ने आलु।
चक्कु थियो कि कता कता गएछ।
अब बुढाले सबैलाई गाली गरेर त्यो बोटमा चढाया चढाइ छ नि।
अच्छा
बुढोको प्रेसरै त्यस्तो, जहिले पनि बोल्छन्।
अहिले मलाई एकचोटि
को बुढो? ए त्यो डुङ्गामा चढ्यो भनेर
अँ, डुङ्गा चढ्यो। आफूहरू मात्रै होइन, यहाँ धेरै थियो त्यहाँ।
बन्द। त्यो धुलो खुर्सानी नहालिदिनु है, बरु हरियो खुर्सानी हालिदिनु बरु।
हुन्छ।
कि तिमीले खान्छौ धुलो खुर्सानी?
ठिक छ दाइहरूको उस छैन,
त्यो प्याज त हल्का हल्का कुहेको रहेछ क्या हो।
त्यो प्याजमा हालिदिनु भयो। बरु यस्तरी बदाम खानुपर्छ दाइको दुइटा, अहिले बरु पैसा अलिकति बढी नै दिउँला।
ए बदाम खाने रे।
मेरो यो पानी र एउटा ठुलो है।
ओहो त्यो दाइको
ल हाल्नु ल।
जो छुट्टिया दिन यता आएर बस्दा नि आनन्द।
हावा आउँछ बेला बेलामा, बेला बेला आइरहेको छ, हावा चलिरहेको छ।
बेलुका बेलुका आउँछ है।
काँक्रो
दिनमा 2-3 हजार त हुन्छ नि मजाले।
कहिले हुन्छ कहिले त्यही त
कहिले हुन्छ कहिले हुन्न, कहिले 1000 मात्रै नै हुन्छ। एक दिन 3700सम्म भएको थियो अरे उता।
भुजा हल्का कमै हालिदिनु।
हो।
4000सम्मको सामान बेचियो भन्दै थियो।
त्यो आलुमाइलो चोकमा एकजना अङ्कल छन्, दिनको 10,000 त सधैँ बेच्छन्।
चटपट धुलो
यो नहालिदिने होइन,
चटपट मात्रै है।
नहाल्नु। यो के हो?
चटपट पानीपुरी दहीपुरी ठेला साइकलमा ल्याउँछन्, एउटा पसलको साइडमा बस्छन्, यस्तो भिड हुन्छ।
स्कुलकोहरू पनि आउँछ होला नि।
स्कुलै होइन कि त्यही वरिपरि छैन, स्कुलै छैन वरिपरि।
यो उयो वाला हाल्नु न यो।
ट्याक्कै आफ्नो जत्रै निकाल्नुहुन्छ खालि।
यता बाहिर गयो के हो? अझ एउटा हालिदिनु। अमिलो अमिलो चस्सै।
अन्त किसान दाले बोनी हालेपछि चस्सै झन् ठिक्क अमिलो त, धेरै अमिलो मिठो न ठिक छ हस्
ठिकै।
के अरे तिमीले के भन्दैछौ रे?
चस्स। हेर्नुहोस् त है, त्यो
हो तेल त बढी होला फेरि।
तेल त ठिकै हुन्छ, मिठो हुन्छ। अब त्यसलाई मसला मिक्स म्याक्स म्यास मुस पार्ने
दामी आयो त कलर त।
त्यो खानु न दाइ, यस्तो हतार भइसक्यो।
ल भयो ल है। कस्तो बवाल छ? ल
यो एडिट चाहिँ कति बेला गर्नुहुन्छ?
बेलुका 6:30 बजीतिर बवालै भयो चटपट त। खाजासाजा पनि खाइयो। अब फेरि ब्याक टु राइड है त फेरि है। अब हुरी पनि लायो, आकाश पनि पुरै कालो भयो क्या है। रुखको तल बसिरह हामी चाहिँ अहिले। लाखा के है। अब पानी पर्ला जस्तो आज भने। चार्ज पनि छैन मोबाइलमा, एकछिन चार्ज पनि गर्नु पऱ्यो है। अब भ्लग चाहिँ यति भन्दै म यहीँ इन्ड गर्छु भ्लग चाहिँ आजको लागि चाहिँ। आज चाहिँ खासै राइडको भ्लग चाहिँ भएन, यसो साथीभाइहरू पौडी खेलेको भ्लग चाहिँ भयो होइन। यति भन्दै म आजको लागि भ्लग यहीँ इन्ड गर्छु है त।